नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। बिहारको सबै 243 विधानसभा क्षेत्रहरूका लागि मतगणनाको प्रक्रिया बिहान 8 बजेदेखि शुरू हुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीको विज्ञान भवनमा भारतीय दूरसंचार सेवाको हीरक जयन्ती समारोहमा भाग लिनुहुनेछ। पश्चिम बंगाल सहित 8 पूर्वोत्तर राज्यहरूका मादक पदार्थ निरोधक कार्यबलका प्रमुखहरूको पहिलो क्षेत्रीय सम्मेलन नागाल्याण्ड पुलिस परिसर चुमौकेदिमामा हिजदेखि शुरू भएको छ। केन्द्रीय पर्यटन तथा संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज गान्तोकमा पूर्वोत्तर क्षेत्रको लागि 13औं अन्तर्राष्ट्रिय पर्यटन मार्टको उद्घाटन गर्नुहुनेछ। अनि चेसमा ग्राण्ड मास्टर अर्जुन एरिगाइसी र पी हरिकृष्णले फिडे विश्वकप 2025 को प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। बिहार विधानसभा चुनावको मतगणना आज बिहान 8 बजेदेखि शुरू हुनेछ। बिहारको 38 जिल्लाहरूको 46 मतगणना केन्द्रहरूमा सबै 243 विधानसभा क्षेत्रहरूको लागि मतगणनाको प्रक्रिया बिहान 8 बजेदेखि शुरू हुनेछ। मतगणना शुरू भएको 2 घण्टापछि नतिजा आउने सम्भावना छ। राज्यको 243 विधानसभा सीटहरूका लागि दुई चरणहरूमा गत 6 अनि 11 नोभेम्बरमा मतदान भएको थियो। यस चुनावमा बिहारमा 1991 पछि अहिलेसम्मको सबैभन्दा अधिक 67.13% मतदान भएको छ। इलेक्ट्रोनिक भोटिङ मशीनहरूमा सबै 2616 उम्मेद्वारहरूको चुनावी भाग्य सील गरिएको छ, जसमा स्ट्राङ रूममा कड़ा सुरक्षामा राखिएको छ। बिहार विधानसभा चुनाव 2025मा कुल 258 महिला उम्मेद्वारहरूको चुनावी भाग्यको पनि फैसला हुनेछ।
चुनाव आयोग के निर्देशानुसार सबसे पहले डाक मतपत्रों की गिनती शुरू होगी, जबकि ईवीएम की गिनती सुबह 8:30 बजे प्रारंभ होगी। डाक मतपत्रों की गिनती रिटर्निंग ऑफिसर या असिस्टेंट रिटर्निंग ऑफिसर, उम्मीदवारों या उनके द्वारा नियुक्त एजेंटों की मौजूदगी में होती है। ईवीएम में दर्ज मतों की संख्या का मिलान फॉर्म 17C में दर्ज प्रविष्टियों से किया जाता है। यदि किसी बूथ के मतों में कोई असमानता पाई जाती है तो उस बूथ की वीवीपैट पर्चियों की गिनती अनिवार्य रूप से की जाएगी। ईवीएम की गिनती पूरी होने के बाद प्रत्येक विधानसभा क्षेत्र में स्वैच्छिक रूप से 5 मतदान केंद्रों का चयन किया जाता है, जहां वीवीपैट पर्ची का मिलान ईवीएम परिणामों से किया जाता है।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीको विज्ञान भवनमा भारतीय दूरसंचार सेवाको हीरक जयन्ती समारोहमा भाग लिनुहुनेछ। भारतीय दूरसंचार सेवाको 60 वर्ष पूरा भएको उपलक्ष्यमा आयोजित यो समारोहले दूरसंचार क्षेत्रको विकासमा विभागको योगदानलाई दर्शाउँदछ। वर्ष 1965मा भारतीय दूरसंचार सेवाको गठन भएको थियो। यसको उद्देश्य दूरसंचारसित सम्बन्धित क्षेत्रहरूमा सरकारको तकनिकी अनि प्रबन्धकीय आवश्यकताहरू पूरा गर्नु हो। उहाँले आज विशाखापत्तनममा पनि भारतीय उद्योग परिसंघको 30औं साझेदारी सम्मेलनको उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा वैश्विक व्यापार साझेदारी अनि देशको आर्थिक वृद्धिलाई गति दिने उपायहरूमाथि विचार विमर्श गर्नुहुनेछ। दुई दिने यस सम्मेलनको आयोजन भारतीय उद्योग परिसंघले उद्योग संवर्धन विभाग अनि आन्तरिक व्यापार तथा आन्ध्र प्रदेश सरकारसित मिलेर गरेको हो। यसरी नै उहाँले आज नयाँ दिल्ली स्थित यशोभूमिमा समाजसेवी संगठन रोटरी क्लबको Rotary Tejas Wings of Change कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। रोटरी 14 लाख भन्दा अधिक पेशेवर अनि सामुदायिक कार्यकर्ताहरूको वैश्विक नेटवर्क हो, जसले मानवीय चुनौतीहरूसित जुझ्नमा योगदान दिँदछ। भारतमा रोटरीको 6700 भन्दा अधिक क्लबहरूमा 2,10,000 भन्दा अधिक सदस्यहरू छन्, जो सेवा योजनाहरूमा सक्रिय रूपले जोडिएका छन्। कलकत्ता उच्च अदालतले भारत बंगलादेश सीमामा बार लगाउने विषयमा पश्चिम बंगाल सरकारसँग हलफनामाको मांग गरेको छ। बंगलादेशसँग सिमानामा रहेका खुला सीमा क्षेत्रहरूमा काँडेतारको बार निर्माणको मांग गर्दै अदालतमा जनहित याचिका दर्ता गरिएको छ। भारतले पश्चिम बंगालमा लगभग 2216 किलोमिटर फैलिएको बंगलादेशमा सीमा साझा गर्दछ। धेरै क्षेत्रहरू बार नभएका कारणले गर्दा घुसपैठ र तस्करीको रिपोर्टहरू आइरहेका छन्। पश्चिम बंगाल सहित 8 पूर्वोत्तर राज्यहरूका मादक पदार्थ निरोधक कार्यबलका प्रमुखहरूको पहिलो क्षेत्रीय सम्मेलन नागाल्याण्ड पुलिस परिसर चुमौकीदिमामा हिजो शुरू भएको छ। नागाल्याण्ड पुलिसले नशामुक्त भारत मिशन अन्तर्गत मादक पदार्थ नियन्त्रण ब्यूरोको सहयोगमा 2 दिने यो सम्मेलन आयोजित गरिएको छ। यसको मुख्य उद्देश्य मादक पदार्थहरूको आपूर्ति तथा यसमाथि अंकुश लगाउनु तथा प्रवर्धन, पूर्वानुमान अनि नशामुक्तिमाथि ध्यान केन्द्रित गर्नु हो। नागाल्याण्डका पुलिस महानिदेशक रूपिन शर्माले मादक पदार्थहरूको विरूद्ध लड़ाईमा पूर्वोत्तरलाई महत्वपूर्ण क्षेत्र बताउँदै यी राज्यहरू अघि आउने चुनौतीहरूको उल्लेख गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। समग्र देश राष्ट्रगीत वन्दे मातरमको 150औं वर्षको उत्सव गर्व अनि स्वाभिमान साथ मनाइरहेको छ। वन्दे मातरमले स्वतन्त्रता सेनानीहरूलाई आन्दोलित गरेको थियो अनि पूरालाई एकजुट गरेको थियो। यसले आज हामीलाई फेरि स्मरण गराइरहेको छ कि वन्दे मातरम केवल एक गीत नभएर राष्ट्रको अदम्य शाश्वत भावनाको प्रतीक हो। यस ऐतिहासिक रचनाप्रति भावाञ्जली स्वरूप वर्षभरि चल्ने समारोहहरूबारे हाम्रो संवाददाताको यो रिपोर्ट।
सरकार ने राष्ट्रगीत वंदे मातरम के 150वें वर्ष के उपलक्ष्य में 7 नवंबर से 4 चरणों में राष्ट्रव्यापी स्मरणोत्सव शुरू किया है। इस दौरान स्मारक डाक टिकट और सिक्का भी जारी किया गया है। साथ ही बंकिम चंद्र चटर्जी की कलम से राष्ट्र के हृदय तक वंदे मातरम की यात्रा को दर्शाने वाली प्रदर्शनियां और फिल्में भी प्रसारित की जा रही हैं। पूरे वर्ष विभिन्न मंचों पर विशेष कार्यक्रम और संगीतमय प्रस्तुतियां होंगी। वैश्विक संगीत समारोह वंदे मातरम धरती माता को सलाम के तहत गीत जिसने न केवल भारत के स्वतंत्रता आंदोलन को प्रेरित किया बल्कि इसकी राष्ट्रीय पहचान को आकार दिया। राष्ट्र के गौरवशाली अतीत को एकीकृत, आत्मनिर्भर और सांस्कृतिक रूप से जीवंत बनाने के लिए वृक्षारोपण अभियान, राजमार्गों पर देशभक्ति से ओतप्रोत भित्ति चित्र और दुनिया भर में भारतीय दूतावासों पर सांस्कृतिक संध्याओं का आयोजन एकता और गौरव का संदेश देंगे। बंकिम चंद्र के जीवन और स्वतंत्रता संग्राम में वंदे मातरम की भूमिका पर लघु फिल्में युवाओं को प्रेरित करने के साथ साथ देशभक्ति की साझा भावना को सशक्त करेंगी।
तेस्रो भारतीय सैन्य विरासत उत्सव आजदेखि नयाँ दिल्लीमा शुरू भइरहेको छ। रक्षा राज्य मन्त्री संजय सेठले 2 दिने यस आयोजनाको उद्घाटन गर्नुहुनेछ। यस अवधि देशको सैन्य इतिहास अनि विरासत बाहेक राष्ट्रिय सुरक्षा अनि भू राजनीतिसित सम्बन्धित मुद्दाहरूमाथि विचार विमर्श हुनेछ। यो उत्सव तीनै सेनाहरू, प्रशासकहरू तथा राजनयिकहरू, शिक्षाविदहरू अनि विचारकहरू बीच गहन संवाद अनि सहभागिताको प्रभावी मञ्च हो। केन्द्रीय पर्यटन तथा संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज गान्तोकमा पूर्वोत्तर क्षेत्रको लागि 13औं अन्तर्राष्ट्रिय पर्यटन मार्टको उद्घाटन गर्नुहुनेछ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ, अरूणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डू र पूर्वोत्तर राज्यका पर्यटन मन्त्रीहरू पनि कार्यक्रममा उपस्थित हुनुहुनेछ।
13वां अंतर्राष्ट्रीय पर्यटन मेला दुनिया के कई देशों की भागीदारी के साथ आयोजित होगा। इसमें 19 देशों के प्रतिनिधि, जिनमें Spain, Thailand, France, Russia, Germany जैसे देश शामिल होंगे। 4 दिन तक चलने वाले ये कार्यक्रम अंतर्राष्ट्रीय टूर ऑपरेटर, इन्फ्लुएंसर, घरेलू खरीदार और विक्रेता को एक साथ लाएगा, जिनका मकसद देश और विदेश के पर्यटन क्षेत्र के लोगों को जोड़ना है। साथ ही ये मेला सिक्किम की खूबसूरत प्राकृतिक जगह, संस्कृति और एडवेंचर टूरिज्म को भी दिखाएगा और सतत समावेशी पर्यटन को भी बढ़ावा देगा।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले हिजो नयाँ दिल्लीमा नेपालका वाणिज्य तथा उद्योग मन्त्री अनिल कुमार सिन्हासँग भेट गर्नुभएको थियो। बैठकको परिणामस्वरूप भारत र नेपाल बीचको पारवहन सन्धि निर्देशिका संशोधन गर्दै आशय पत्रको आदान प्रदान भएको थियो। मन्त्रालयले भनेको छ कि यसले जोगबनी विराटनगर रेल लिंक मार्फत प्रत्यक्ष रेल सम्पर्क स्थापित गर्नेछ। 44औं अन्तर्राष्ट्रिय व्यापार मेला आज नयाँ दिल्लीको भारत मण्डपममा शुरू हुँदैछ। वाणिज्य तथा उद्योग राज्य मन्त्री जितिन प्रसादले मेलाको उद्घाटन गर्नुहुनेछ। पहिलो 5 दिन व्यापारिक उद्देश्यका लागि हुनेछ। 19 तारीक मेला सर्वसाधारणको लागि खुल्नेछ।
चेसमा ग्राण्ड मास्टर अर्जुन एरिगाइसी र पी हरिकृष्णले फिडे विश्वकप 2025 को प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अर्जुन एरिगाइसीले हंगेरीको पीटर लेकोलाई र पी हरिकृष्णले स्वीडेनका निल्स ग्याड्रेलियसलाई गोवाको पन्जीसित रियो रिजोर्टमा पराजित गरेको हो। अब अन्तमा प्रमुख समाचार। बिहारको सबै 243 विधानसभा क्षेत्रहरूका लागि मतगणनाको प्रक्रिया बिहान 8 बजेदेखि शुरू हुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीको विज्ञान भवनमा भारतीय दूरसंचार सेवाको हीरक जयन्ती समारोहमा भाग लिनुहुनेछ। पश्चिम बंगाल सहित 8 पूर्वोत्तर राज्यहरूका मादक पदार्थ निरोधक कार्यबलका प्रमुखहरूको पहिलो क्षेत्रीय सम्मेलन नागाल्याण्ड पुलिस परिसर चुमौकीदिमामा आजदेखि शुरू हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।